यो सबै चलखेल नि पत्रकार भाइ, जो जो एमसिसीको पक्षमा छन् नि हो तिनीहरूलाई नियुक्ति गरिएको छ। कुलमान घिसिङका ग्रह राम्रा छन्, उहाँलाई मन्त्री, उहाँ 2-3 वर्ष 4 वर्ष भित्रमा उहाँले मन्त्री पनि मुख्यमन्त्रीहरूलाई समस्या आउँछ र उहाँहरूको पद जाने सम्भावना धेरै छ, धेरै छ। र यसैमा वाद विवादहरू आएर टाढा बसेर, विदेश बसेर, गाउँघरमा टोलमा नबुझ्ने गरेर बसेर कुलमान घिसिङ जिन्दाबाद भनेर मात्रै हुँदैन। नियुक्ति भयो भनेर ताली बजाउने होइन। गरिबको छोरो नियुक्ति होस्, गाउँको छोरो नियुक्ति होस्, केही दुःख गर्ने मान्छे नियुक्ति होस्, हामी ताली बजाउँछौँ। विद्युत प्राधिकरणका जो कर्मचारीहरू हुनुहुन्छ सबैलाई मैले नमन गर्दछु। यो 78 भनेको धेरै नै नराम्रो मैले देखेको छु, प्राकृतिक रूपमा पनि। र अर्को
माताजी तपाईँलाई स्वागत छ।
धन्यवाद तपाईँ लगायत हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा रहने सम्पूर्ण दर्शकहरूलाई।
अब कुलमान घिसिङ फेरि फिर्ता हुने भयो होइन, कस्तो महसुस भयो तपाईँलाई?
अब महसुस त राम्रै लागेको छ, किनभने पोहोरको लकडाउनभरि पनि उहाँको नाम धेरै नै जपियो, उहाँलाई मन्त्री बनाउनु पर्छ पनि भनेर भविष्यवाणी पनि गरियो। अबका दिनमा बिस्तारै नेरफेर त्यही कुरो नै होला, राजनीतिक नै हेर्ने हो भने। उहाँलाई मैले प्रत्यक्ष रूपमा भेटेको छैन, तपाईँसँगै यहाँ इन्टरभ्यू दिँदा टेलिफोनबाट बोल्या हो त्यतिखेर, त्यसपछि भेट्ने अवसर मिलेन, यस्तै यस्तै नै समय परिस्थितिले गर्दा हो। हुन त उहाँले हामीलाई भेट्ने पनि टाइम दिन पर्यो, हामीले मात्रै चाहेर पनि हुँदैन। अब अहिले ठाडो प्रधानमन्त्रीको नियुक्तिबारे चाहिँ केही कुरा गर्दाखेरि हाम्रो कुलमान घिसिङको कुरामा आउँछ कुरो होइन। अब घिसिङको छोरा छेत्री बाहुन जस्ता हुँदैनन् है, राई, लिम्बू, मगर, गुरुङ, नेवारहरू, शेर्पाहरूले धेरै काम गरेका छन् र उनीहरूले झुटो काम गर्दैनन् भन्ने खालको बुढापाकाले भन्ने गर्दछन्। किनभने ब्राह्मण छेत्रीहरू निकै चलाक हुन्छन् र धेरै नै देश बिगार्ने पनि ब्राह्मण छेत्री नै छन् भन्ने कुरा मेरो पहिल्यैदेखिको पोइन्ट नै हो यो कुरा पनि। र आफू पनि ब्राह्मण भएको हुनाले यो भन्दै गर्दा कसैको चित्त दुख्यो भने मैले मलाई नै भने जस्तो आफैले आफैले भनेको कुरामा आफैले विरोध नगरिदिनु होला। म पनि एउटा ब्राह्मण, म अर्कै जात भएर बोलेको भए केही नराम्रो हुन्थ्यो होला। यहाँ जात जातिको कुरा ल्याउँदाखेरि फेरि अनर्थ नहोस्। र कुलमान घिसिङले अहिले विश्वव्यापी रूपमा रहेको चाहिँ कोरोनाको बारेमा पनि कुलमान घिसिङले केही बोलेको त्यहाँ केही पनि कतैबाट सुनिएको छैन। र त्यो त परै जाओस्, एमसिसीको बारेमा पनि उहाँले किन बोल्न हिचकिचाउनु भएको हो? एमसिसी पास गर्ने खेला भनेर यता काङ्ग्रेसका नेताहरू परिपक्व भएर काम कन्फर्म गर्नलाई भित्रभित्रै नै जनतालाई थाङ्नामा सुधाएर आफ्नो काम गर्न चलाखीपूर्ण छन् भने अर्कोतिर अहिले भर्खर नियुक्त गर्नलाई ठाडो आदेश दिएर चाहिँ निर्देशन नै प्रधानमन्त्रीबाटै भयो।
निर्देशन।
यो राजाका पालामा चाहिँ राजाले चाहिँ राणाहरूले आदेश गरेको जस्तो चाहिँ भयो। किनभने हो जनताले उहाँलाई 3 करोड नेपालीले चाहेका छन्, उहाँले राम्रो काम जबसम्म गर्नुहुन्छ उहाँलाई सबैले भगवान मान्छन्। पहिला रवि लामिछानेलाई सबैले देउता भगवान मान्थे, बिस्तारै केही तलमाथि मिस्टेक भएपछि उहाँलाई मान्छेले अलिकति त्यस्तो गर्दै गए। जस्तै अहिले कुलमान घिसिङको कुरामा पनि उहाँले राम्रो काम गरिदिनु पर्यो कि अहिले जनता सडकमा छन्, जनताहरूको रुवावासी भएको छ, अमेरिकी सेना नेपालमा भित्रिने हुन् भनेर हाम्रो दिदीबहिनीहरूको ज्यान जोखिममा हुने भयो, दाजुभाइहरूको ज्यान जोखिममा हुने भयो। पश्चिमा संस्कृति त भित्र्याए भित्र्याए पश्चिमा चाहिँ खेला गर्ने सेना सैनिकहरू, अमेरिकी सैनिकहरू नेपाल भित्र्याउने खेलामा लागेका छन्। र यो एमसिसी भन्ने एउटा चाहिँ यो कम्पनी छ, यो विदेशी यो एमसिसी जुन देशमा गएको छ त्यो देशमा सखापै भएर जनताहरू भोकमरीमा छन् र उनीहरू खान नपाएर बिजोक अवस्थामा छन्। यो बारेमा पनि उहाँ रिटायर लाइफ भनौँ न के भन्छ, उहाँको आफ्नो कामको पद गइसकेपछि त उहाँले पनि बोल्न चाहिँ सुहाउँथ्यो। कुलमान घिसिङले सुहाउने कुरा हो, उहाँले कुनै पनि शब्द यो बारेमा बोल्नु भएको छैन। एमसिसीको बारेमा उहाँले पनि बोलिदिँदाखेरि खासै केही फरक पर्थ्यो जस्तो लाग्दैन। र 3 करोड जनताले उहाँलाई भगवान मानेका छन्। 3 करोड जनताको भगवान नै हुनको लागि जसरी उहाँलाई चुज गरेका छन् त्यो विषयमा उहाँले केही आशा गरेका छन् कुलमान घिसिङबाट। यो लोडसेडिङ मुक्त मात्रै होइन हो, उहाँ आउँदाखेरि उहाँको 4 वर्ष कार्यकाल गर्दै गर्दा राम्रा पक्षहरू पनि छन् भने कुलमान घिसिङको मात्रै नाम म लिँदिनँ। उहाँ एउटा सिइओ हुनुभयो, त्यसपछि कर्मचारीहरूले पनि काम गरेका छन्।
उहाँले ठाडो आदेश दिनुभयो, कर्मचारीले पनि राम्रो काम गरेका छन्। हामीले कर्मचारीलाई पनि सम्झिनुपर्छ पत्रकार भाइ। म कुलमान घिसिङलाई मात्रै भगवान त म भन्दिनँ हो, 3 करोड नेपालीले भगवान मानेको छ, हामीले पनि उहाँलाई जय जयकारै गर्नुपर्छ। तर 3 करोड नेपालीले के भन्छन्, मैले के भन्ने भनेर उहाँले बोलेकै कुरा बोल्नुपर्छ भन्ने होइन। हो, उहाँलाई सबैले भगवान, भोलि काम बिगारेको खण्डमा फेरि उहाँलाई गाली गर्न लाग्लान्। र उहाँले एमसिसी, मैले धेरै बुझिराखेको छु, एमसिसीको बारेमा उहाँ पटक्कै बोल्नु भएको छैन। र अहिले एउटा भर्खर त्यहाँ देख्दैछु म, कता सदस्यता लिएको एमसिसीको भनेर एउटा त्यहाँ त्यस्तै देखियो, त्यो हो कि होइन, फेक समाचार हो कि?
एमसिसीको नेपाल बोर्ड समितिमा चाहिँ कुलमान घिसिङको चाहिँ सदस्यता छ भन्नुभएको।
छ भनेर हल्ला आएको छ, सुनिँदैछ, धेरैले भने माताजी यो बारेमा पनि तपाईँले पनि केही बुझ्नुभएको छ छैन भनेर मलाई अमेरिकाबाट पठाएको है, कसैले इन्डियाबाट पठाए, केही धार्मिक व्यक्तित्वहरू लगायत अरूले पक्कै फेक त होइन होला, फेक भएको भए एउटा नाम हुन्थ्यो, त्यहाँ 10-12 जनाको सदस्य अध्यक्षताहरू त्यहाँ आफ्नो पद अनुसारका नामहरू तस्बिरसहित फोटोसहित राखिएको छ। यो कुरामा पनि नजर, गम्भीर नजर त्यहाँ हुनुपर्छ। र एमसिसीको बारेमा हाम्रो चाहिँ कुलमान घिसिङले नबोल्नुको रहस्य के छ? र अर्को कुरा चाहिँ सिधै काङ्ग्रेसले नै उहाँलाई चाहिँ ठाडो आदेश दिएर चाहिँ प्रधानमन्त्रीकै आदेशमा चाहिँ उहाँ सिइओ बन्दै हुनुहुन्छ भनेपछि जनताले पनि गरेका छन्। उहाँको त एउटा व्यक्तित्व, महान व्यक्तित्व भइहाल्नुभयो, काम गर्ने जनता हो। र म अलिकति कुरो गर्छु है पत्रकार भाइ, 3-4 वर्ष यता हो लोड सेडिङ मुक्त भयो, त्यो छ ठिक छ, तर त्यो कुलमान घिसिङ हुँदाखेरि त्यो बेला पनि 2-4 घन्टा 2-4 घन्टा लोड सेडिङ चाहिँ जान्थ्यो पत्रकार भाइ। म यहाँ हेर्नु पर्दा कहिले राति लाइट बाली बाली मोबाइल चार्ज छैन भने बिजोग अवस्थामा चाहिँ त्यो के भन्छ त्यो बाहिरबाट किनेर ल्याएर त्यो बत्ती बालेको पनि मैले सम्झना छ। र ऊ बेला बत्ती नै नचलाउँदा मान्छे नबस्दा जम्मा 80 रुपियाँ तिर्न पर्थ्यो। आज हेर्नुहोस् न, मेरै घरमा जम्मा 200-300, 300 400 उठ्ने, अहिले 1500 1600 1800 उठ्न थालेको छ। भनेपछि ऊ बेला पनि त्यस्तै उठ्थ्यो, उहाँ हुँदा पनि उठ्थ्यो, नउठ्ने होइन, तर बिल उठ्ने कुरा गरेको मैले बिलिङको कुरा गर्दैछु। भनेपछि भाडा नआउनेहरूलाई, गरी काम नगर्नेहरूलाई त गाह्रो पर्यो नि पत्रकार भाइ। हो, हाम्रो भाडा आउँदैन, हामीलाई गरी खान त्यही अब यही त हो नि, 3-4 हजार उठ्दाखेरि कहिले 2500, 1300, 1300, 2400, 1700 पनि उठिराखेको छ। मैले त्यहाँ गएर कम्प्लेन पनि गरेँ, यो यस्तै हो हजुर भन्नुहुन्छ। यो मैले 2-3 वर्षदेखि खेद गरेर गर्दैछु, फेरि यो अहिले उहाँ हटेपछि यस्तो आयो भन्न खोजेको पनि होइन, तर कर्मचारीको पनि ठुलो हात छ भन्न खोजे हो मैले। र
कुलमान आउँदै गर्दा तपाईँलाई चाहिँ खुसी व्यक्त भएको छैन अहिलेको दिनमा?
होइन, मलाई अहिलेको दिनमा खुसी त हामीलाई जसले राम्रो काम गर्नुहुन्छ खुसी व्यक्त नै हो। र कुलमान घिसिङ नराम्रो मान्छे होइन, राम्रो मान्छे हो, तर उहाँलाई नराम्रो बनाउन लागिँदैछ कि भन्नेतर्फ हाम्रो शङ्का हुन्छ। किनभने
तपाईँले आज कुलमान घिसिङको भविष्यवाणी गरिदिनुहोस् त, उहाँ चाहिँ डाइरेक्ट नेपाली काङ्ग्रेसको चाहिँ सत्तारूढ दलबाट चाहिँ प्रधानमन्त्रीबाट चाहिँ सिधै चाहिँ नियुक्ति गर्नलाई चाहिँ निर्देशन दिएको छ।
प्रधानमन्त्री
यसको पछाडिको रहस्य के छ? आज तपाईँले खुलस्त हुने गरी भविष्यवाणी गर्नुहोस् त।
पछाडिको रहस्य राजनीतिक रहस्य नै छ। उहाँले एमसिसीको बारेमा नबोल्नु, पटक्कै विरोधका कुरा गर्दै नगर्नु, त्यहाँ पनि रहस्य छ। यो कुरा जनताले बुझ्न पर्यो। टाढा बसेर, विदेश बसेर, गाउँघरमा टोलमा नबुझ्ने गरेर बसेर कुलमान घिसिङ जिन्दाबाद भनेर मात्रै हुँदैन होला। उहाँलाई मैले पनि अहिले मान्छु, म राम्रै मान्छे मान्छु उहाँलाई, तर राजनीतिक दलका नेताले उहाँलाई बिगार्नतिर लाग्दैछन् कि, लो लेभलतिर लगाउँदैछन् कि, उहाँलाई यता नियुक्ति गर्ने अनि उता छाँटकाँट अर्कै हो कि, 3 करोड नेपालीलाई खुसी बनाउने अनि उता एमसिसी पास गराउने चलखेल हो कि। तर पास गर्न सजिलो चाहिँ छैन, यहाँ भने जस्तो सजिलो होइन। जति पनि जनताहरू जानुभएको छ सडकमा चाहिँ एमसिसीको विरोध गर्न जानुभएको छ, त्यो भोलि 3 करोड नेपाली जानेछन्, अझै आएका होइनन्। जति पनि नेपाली छन् घरमै बसिराखेका छन्। बिना काममा नेताको पुच्छर बन्न चाहिँ धेरै सडकमा कालोपट्टि र रातोपट्टि बाँधेर गएको देखियो। तर एमसिसीको बारेमा उनीहरू पनि गुपचुपै छन्, किनभने कार्यकर्ताहरूको कुरा गरेको मैले। अब यहाँ हुलदुङ्गा नै मचिन्छ पत्रकार भाइ, अब रक्तपात सुरु हो, यो साल रक्तपातै हो। र हाम्रो नियुक्त गर्ने कुलमान घिसिङलाई पनि केही अप्ठ्यारो नै पर्छ, उहाँलाई पनि अवरोधहरू आउँछ र उहाँले जनताको हक हितमा काम गर्नुपर्छ, गरिनुपर्छ। र कर्मचारीले नै गरेका हुन् धेरै। उहाँ त एउटा सिइओ मात्र हो माथि, उहाँले सञ्चालन यसो गर उसो गर भन्नुभयो, उहाँले चुहावट रोकाउट गर्नुभयो, उहाँले चाहिँ कति पैसा भित्राउनु भयो भन्ने खालको कुरा पनि त्यतिखेर हामीले पोहोर बोलेको थियौँ। धेरै काम त उहाँले पनि राम्रो गर्नुभएको छ। ठाउँमा बसेपछि हामीले त्यतिको गर्नुपर्छ।
तर उहाँले एमसीसीको बारेमा नबोल्दाखेरि चाहिँ कुलमान घिसिङमाथि केही शङ्का पनि जस्तो लाग्दछ मलाई चाहिँ। र म खुसी छु उहाँ आउने हुँदैछ, आउँदै हुनुहुन्छ भन्दा। तर जो आए पनि जनतालाई केही पनि होइन, हामी गरिबको लागि केही पनि कसैले गरिदिँदैन। त्यसैले खुसी के को लागि हुने? म त मात्र राज संस्था फर्किएपछि मात्रै म खुसी हुन्छु। म अरू जो कोही आएर पनि म खुसी हुने मान्छे चाहिँ होइन। म मात्रै होइन, भोलि जनताले बुझ्दछन्। काम गर्दै जाँदा भोलि यहाँ अप्ठ्यारो पर्दा उहाँलाई फिल गरिसकेका छन् जनताले। किनकि कुलमान घिसिङले नबोल्नुको रहस्य के त एमसीसीको बारेमा? उहाँले त्यो बारेमा शपथ ग्रहण गर्दै गर्दा, उहाँलाई हुँदै गर्दा उहाँले एमसीसीको विरोध गरिनुपर्छ, उहाँलाई भगवान् पूजा गर्छन्, उहाँले त्यति चाहिँ गर्नुपर्छ। यो मेरो आदेशै हो एउटा सानो।
अब यो सँगै चाहिँ अहिले पछिल्लो अवस्थामा मुख्यमन्त्रीहरूको विवादले पनि अलिकति चरम रूपै लिएको छ होइन। हरेक प्रदेशको मुख्यमन्त्रीलाई चाहिँ अविश्वासको प्रस्ताव ल्याउँदै हटाउने कार्यक्रमहरू भइरहेको छ। हटाउन सक्ने सम्मलाई चाहिँ हटाउनलाई चाहिँ पहल भइरहेको छ। त्यसै गरी चाहिँ अब भूमि आयोग गठन गरिएको थियो योभन्दा अगाडि ओली सरकारले, त्यो पनि अब बिस्तारै चाहिँ हटाउने, त्यसलाई चाहिँ खारेज गर्ने भनिरहेको छ। अब यता जुन जसको चाहिँ अहिले सत्तारूढ सरकार छ त्योले चाहिँ अन्य दललाई चाहिँ पेलनको कार्य भइरहेछ नि, यो के हुँदैछ अब नेपालमा?
अहिले होइन, अस्ति एमालेको ऊ हुँदाखेरि पनि आफ्ना आफ्ना नै बनाइएको थियो, तर यति साह्रो केपी शर्मा ओलीले गरे जस्तो मलाई लागेको थिएन। हुन त म केपी ओली भक्त पनि होइन। उहाँले त्यो जुन तपाईँको यो के खारेज भयो नि हिजो भूमि आयोग, यो बारेमा चाहिँ तपाईँको बिचरा ती सरकारी जग्गामा बस्नेहरू हुन्छन् नि, के भन्छ त्यो पीडितहरू, आफ्नो जग्गा जमिन नभएर बसेकाहरूलाई के अप्ठ्यारो, हजुर भूमिहीनहरूलाई अलि समस्या आउला।
भूमि आयोग, भूमिहीनहरू।
यो कुरा केपी शर्मा ओलीले राम्रै चाहेर कता कता सरकारी जग्गा छ नेपालभरि, कति मान्छे चाहिँ बसेका छन्, भूमिहीन व्यक्तित्वहरू कति छन् भनेर एउटा जनगणना हुन्थ्यो, हामीलाई थाहा पाउन सजिलो हुन्थ्यो। त्यसले भने त्यसलाई खारेज गरिँदाखेरि त्यो पनि मेरो लागि, मैले बुझेअनुसार सामान्य मेरो बुझाइ हो, त्यहाँ पनि गलत र कमजोरीहरू छ। अब अर्को भन्नुभयो तपाईँले, जति पनि मुख्यमन्त्रीहरूमाथि हस्तक्षेप जस्तो उनीहरूको पद गएर अर्कै मान्छे राखिन खोजिनु, केपी शर्मा ओलीले आदेश गरेर राखिएको उहाँको पालामा भएका चाहिँ राजदूतहरूलाई पनि निकालिनु, यो धेरै चलखेल छ। यो काङ्ग्रेसले झन् ठुलो चलखेल गरेको छ। काङ्ग्रेस आयो भनेर ताली बजाउनेहरू, म त ताली बजाएको होइन, मैले एउटा तस्बिर राखेर शुभकामना मात्रै दिएको हो। तर शेरबहादुर देउवालाई सकसपूर्ण नै बित्छ। अब जति उहाँले कति महिना गर्नुहुन्छ, उहाँले 17 महिना त म देख्दिनँ नै हो, हल्लाउँदै अब केपी शर्मा ओलीकै जस्तो पारा गर्नुभयो भने। तर बरु केपी शर्मा ओलीले जसो जसो जे जे गरे पनि उहाँ एक्लै भए पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरेकै हो भन्छु म। आज यहाँ माओवादी पनि मिलेको छ, अर्को माधव कुमार नेपालहरू पनि सबै पार्टी यहाँ मिलेको छ, जसपा सबै उहाँसँग एक भएर मिलेर चाहिँ एकता भएको छ, गठबन्धन भएको छ भने उहाँले गर्न खोजेको काम के हो र जनतालाई किन थाङ्नामा सुताउँदै हुनुहुन्छ, यो कुरा बुझ्न जरुरी छ पत्रकार भाइ। र तपाईँले भन्नुभयो मुख्यमन्त्रीहरू हो, मुख्यमन्त्रीहरूलाई, प्रदेशको मुख्यमन्त्रीहरूलाई समस्या आउँछ र उहाँहरूको पद जाने सम्भावना धेरै छ, धेरै छ। र यसैमा वाद विवादहरू आएर टाउको फुट्ने छ कि, मैले अस्ति तपाईँलाई भनेको छैन, कति नेताको टाउको फुट्ने हो कि कुटाकुट गरेर लडाइँ गर्ने हुन् कि। हिजो मात्रै वडा अध्यक्षले एकजना परिवारले अर्को परिवारलाई आफ्नै जातको एउटा सेवक के भन्छ जनताहरूलाई चाहिँ उहाँले कुटेर चाहिँ बाँधेर कुटेको देखियो।
जनतालाई।
यो त विदेशमा कुन देशमा यस्तो घटना छ भनेर सुनेको थियो। एउटा राजनीति गर्ने नेताको यो भावना होइन नि त, मान्छे कुट्नुपर्ने जरुरत छैन नि पत्रकार भाइ। आज बलात्कारीहरू हत्याराहरूलाई कानुनी दायरामा ल्याउन सक्दैनन् भने एउटा सामान्य के शब्द बोल्दामा यस्तो खालको चाहिँ गर्नुपर्ने, यो भाँडभैलो मचाउनु पर्ने भनेको राजनीतिक दलका नेताले केही पनि गर्दैनन्। पूर्व मन्त्री हुनुहुन्छ गगन थापा, उहाँ पनि केपी शर्मा ओली भएका बेला त अहिले सांसद हुनुहुन्छ होइन, उहाँले पनि बेला बेला धेरै कुरा डायलग दिनुहुन्थ्यो, बोल्नुहुन्थ्यो। अहिले खोइ त्यति धेरै बोलेको देखिँदैन, केही केही कुरा बोल्नुभएको छ। आफ्नो सरकार आउँदाखेरि जो पनि लुपुक्कै हुने हो क्या। त्यसैले जनताले चाहिँ मक्ख पर्नु जरुरत छैन। 1 2 3 राज संस्था नआएसम्म यहाँ केही हुँदैन। तपाईँले अघि भन्नुभयो प्रदेशका सांसदहरूलाई मन्त्रीहरूलाई गाह्रो होइन, पर्छ, गाह्रो पर्छ भनेको यो प्रदेश के भन्छ, यो सरकारै यो सङ्घीयता नै खेर फाल्ने, यसलाई चाहिँ डिलिट गर्ने खेलमा पनि हुनसक्छ यो सरकार, चलखेल त्यो पनि हुनसक्छ। र हिन्दू राज्य हुनुपर्छ भन्ने कुरामा हिजो मात्रै मैले अर्को नेताको पनि सुने, रामचन्द्र पौडेल विरोधी भनेर सुनेको थियो, उहाँको पनि नाम आयो हिजो रातो पार्टीमा समाचार देखेँ, उहाँ पनि हिन्दूकै पक्षमा भन्ने कुराहरू बुझियो। दुई चारजना नेताहरू हिन्दू राज्य हुनुपर्छ भन्नेमा विवाद चलिरहेको छ। यो साल नै केही कन्फर्म केही कुरा हुन्छ हिन्दू राज्यको बारेमा र हिन्दू राज्य ल्याउने चलखेल पनि छ र राजनीतिक वाद विवाद र कतिलाई अपहरण गर्ने या कतिलाई चाहिँ भनसुन गरेर पैसाको चलखेल गर्न सक्ने चाहिँ यो साल धेरै छ। कति राजनीतिक दलका राजनेता नेत्रीहरूलाई अपहरण गरेर चाहिँ आफ्नो पक्षमा केही गोप्य कुराहरू पनि लुकाउनुपर्छ है भन्ने खालको चलखेल हुनसक्छ। भन्नुको अर्थ बुझ्नुभयो, पैसा दिएर उनीलाई चाहिँ फकाएर चाहिँ आफ्नो पार्टी पार्टीबीच वाद विवादहरू छ भने त्यो मिलाउन सक्ने पैसाको चलखेल पनि हुनसक्छ। र यो काङ्ग्रेसबाट चाहिँ खुसी हुनु चाहिँ मैले धिक्कार देखेँ। यो विदेशी डलरमा रमेको सरकार रहेछ, त्यसैले योबाट थोपो केही देश चल्दैन। मैले देखेको राजनीतिक उथल पुथल त भाँड भैलो त पोहोर परार के हुन्थ्यो, अब चाहिँ छ। यो रमिता त अब तपाईँले हेर्दै हुनुहुन्छ पत्रकार भाइ, यो पहिल्यै 77 सालमा नि रमिता भन्दा भन्दै त्यहाँ देखियो। अब 78 साल त झन् नराम्रै हो। त्यसै पनि बुढापाकाले भन्नुहुन्छ आठ चाहिँ आयो भने कतै पनि नराम्रै हो भनेर भन्छ। म आफै पनि भन्ने गर्छु, भने धेरै कुरा बार्न पनि लगाउने गर्छु। यो 78 भनेको धेरै नै नराम्रो मैले देखेको छु, प्राकृतिक रूपमा पनि र अर्को सामाजिक, सांस्कृतिक, धार्मिक रूपमा र द्वन्द्व हुने, राजनीतिक युद्ध र लडाइँ हुने चाहिँ छ नै।
यो सँगसँगै चाहिँ अहिले पछिल्लो अवस्थामा पूर्व प्रधानमन्त्री द्वय ओली र माधव समूह बीच पनि एउटा विश्वयुद्ध जस्तै नै चलेको छ। यता ओली समूहले पनि आफ्ना चाहिँ एउटा युथ फोर्स खडा गरेका छन्, यतापट्टि चाहिँ माधव समूहले पनि फेरि यता अखिल फोर्स चाहिँ तयार गरिसकेका छन्। अब कस्तो अवस्था आउने हो? अब युद्ध हुने हो नेपालमा? यस्तै अवस्था हुने हो?
मैले तपाईँलाई पटक पटक भन्दैछु नि, मैले तपाईँका अन्तर्वार्ता सुने र बुझ्ने मनन गर्नेहरूले फिल गर्नुभएको छ। म धेरै बोल्न क्लियर कडा बोल्न नसके पनि मेरो आफ्नो स्वास्थ्यको कारणले मैले धेरै तपाईँहरूलाई अलिकति कडा रूपमा नबोले पनि मैले नरम तरिकाले नै भन्दैछु आज। यो कुरा मैले भन्नु खोजेको मेन चाहिँ पत्रकार भाइ, लडाइँ त यहाँ सुरु हुन्छ भनेर त पोहोरैदेखि भनेको र युद्ध त हुन्छ नै हुन्छ। र केपी शर्मा ओली पूर्व प्रधानमन्त्री र वरिष्ठ नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल उहाँहरू पनि मिल्न सक्नुहुन्न र यो काङ्ग्रेस पनि फुट्छ, यो काङ्ग्रेस जुट हुँदैन र वाद विवाद पर्छ। काङ्ग्रेसका पनि यस्तै युथ फोर्स जस्तै केही अर्को जनताहरू सडकमा आउनेछन्, यो लडाइँ हुन्छ। यो लडाइँलाई कन्ट्रोल गर्ने एउटा रिमोट बाहिरी देशले होइन, बाहिरी देशले हस्तक्षेप गरिसक्यो। यही देशको राज संस्था जुन छ देश बनाउने, यो राज संस्था राजतन्त्रलाई दिनुपर्छ, हिन्दू अधिराज्य गराउनुपर्छ सुरुमै। त्यसपछि राज संस्था त सबैले राज संस्थै भन्नुभएको छ, तर तन्त्रै आएर चाहिँ यिनीहरूलाई कडाभन्दा कडा कारवाही गरिकन तुरुन्त झुन्ड्याउनुपर्छ भन्ने कुरा मेरो यो शब्द
गणतन्त्रको चाहिँ अब समय चाहिँ अन्त्य भयो भन्ने तपाईँको ठोकुवा हो, हो।
अन्त्य हो। ठोकुवा पोहोरैदेखि गर्दैछु त हो, धर्मनिरपेक्ष हो र धर्मका नाममा युद्ध हुन्छ र जनमत सङ्ग्रहको पनि सम्भावना दह्रो देखिन्छ।
सङ्घीयताको पनि हो, धर्मनिरपेक्षता पनि हो।
अब यिनै पूर्व प्रधानमन्त्रीहरू हिन्दू, हजुर, हिन्दू अधिराज्यकै विषयमा जनमत सङ्ग्रह हुन्छ र पूर्व प्रधानमन्त्रीहरू नै हिन्दू अधिराज्यको विषयमै आवाज उठाउनलाई, बुलन्द आवाज लिनको लागि बोल्न मात्रै बाँकी छ, बोल्नेछ।
कुन कुन विषयमा जनमत सङ्ग्रह हुन आवश्यक छ वा त्यो देखिन्छ?
अब हेर्दै जानुहोस्
अब अन्त्यमा तपाईँले चाहिँ समग्र विषयमा चाहिँ भविष्यवाणी गरिदिनुहोस् त, अब के हुन्छ देशको अवस्था?
देशको अवस्था। जुन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राख्नुभएका उहाँका चेलाचेलीहरूको जागिर धरापमा, बुझिहाल्नुभयो होला, जागिर भनेपछि त्यही पदहरू, र हाम्रो शेरबहादुर देउवाले जुन नियुक्ति गर्दै हुनुहुन्छ यसले वाद विवाद पूर्ण रूपमा आउनेछ र यी कुटाकुट र मारापिट हुनेछ, युद्ध लडाइँ चल्नेछ होला दुई चारजना एक दुईजना। अर्को कुरा, यहाँ स्वास्थ्य मन्त्री चाहिएको छ, राज्य स्वास्थ्य मन्त्री ल्याएर चाहिँ ठिक छ, उहाँ पनि चाहिन्छ हामीलाई भने स्वास्थ्य मन्त्रीको आवश्यकता छ। मेन यहाँ स्वास्थ्य मन्त्रीको आवश्यकता छ। दिन दिहाडै चाहिँ जैविक हतियारबाट मानिसहरू मरेका छन्, मर्नबाट बचाउन र रोकथाम गर्ने कसरी भनेर सञ्चालन गर्ने एउटा व्यक्तित्वको आवश्यकता छ। यो प्रधानमन्त्रीले गर्न सक्ने होइन, अरू मन्त्रीले होइन, सामान्य राज्य मन्त्रीलाई नै सबै जिम्मा दिएर पनि हुँदैन। यो कुरा विशेषतः बुझ्नु जरुरी छ। उहाँलाई मन्त्रीको पद, मन्त्री खाने धेरै हुन्छन्, छन् पनि, देख्नुभएकै छ। नमिल्दाखेरि ती वाद विवाद उत्पन्न भएर यो छरपष्ट हुन्छ र बिचैमा चुनाव जस्तो हुन सक्छ कि या के हुन्छ, केही अप्ठ्याराहरू आउँदैछन्। 17 महिना अब अगाडि नै अगावै यतै केही भाँडभैलो मचिन्छ। र केपी शर्मा ओलीको त बरु ठिकै थियो, राष्ट्रवादी नेता भनेर पनि भनिएको थियो। शेरबहादुर देउवाले राष्ट्रवादी नेता बन्नुको लागि पुण्य कर्म गरेर देखाउनु पर्यो। सुरुमा हिन्दू अधिराज्य ल्याउनलाई उहाँले बुलन्द आवाज उठाउनु पर्यो। जसरी कुलमान घिसिङलाई ठाडो आदेशले हुनपर्छ भनेर नियुक्तिका आदेशका पत्रहरू आए, समाचारहरू देखियो, हामीले भेटेका छैनौँ, प्रत्यक्ष हो होइन, सुनेको होइन, समाचारकै आधारमा हामी बोल्दैछौँ। ठाडो आदेशको कुरा छ, त्यसरी नै ठाडो आदेश दिनु पर्यो हिन्दू अधिराज्य, नत्र अन्य देशले हस्तक्षेप गरिसक्यो। यो देशबाट खाद्यान्न युके जस्तो देशमा, भुटान जस्तो देशमा सहयोग हुन्थ्यो भने आज हामीलाई भुटानले सहयोग गर्दैछ, कतिसम्म लज्जास्पद छ त्यहाँ। भनेपछि सिरिया सिक्किमीकरण, सिक्किम पनि ठिकै छ, नेपालीहरू मिलेरै बस्नु भएको छ, सिरिया बनाउन खोजेको यो खेल छ यहाँ। यो खेल पहिल्यैदेखि थियो। केपी ओलीको सरकार हुँदा उफ्री उफ्री बोल्ने, अहिले भर्खर मारौला जस्तो गर्ने नेताहरू आज काङ्ग्रेसका नेता गुपचुप छन्। यो एमसिसी पास गर्ने षड्यन्त्रले यिनीहरू लाजमर्दो भइसकेको छ। भोलि सडकमा यिनीहरूलाई जनताले टाउको काट्नेछन् र पास गर्न सहजता छैन, समय परिस्थितिले यिनीहरूलाई सहजतातिर लग्दैन होइन पत्रकार भाइ। यो साल भनेको भाँड भैलो नै उठ्नेछ र लडाइँ त रणमैदानै हुने गरी चल्नेछ। जुन प्राकृतिक रूपले भूकम्प जान्छ, कतै काहीँ कतै भूकम्पले पनि असर गर्छ, पानी ठुल्ठुलो परेर बाढी पहिरोहरू हुनेछ। 2021 को बारेमा त तपाईसँगै मात्रै होला इन्टरभ्यू दिएको, त्यही इन्टरभ्यू त्यहीँ छ, सबै सुन्नुहोस्, बुझ्नुभएकै छ। विभिन्न ठाउँमा विमानहरू दुर्घटना हुने, विमानहरू अपहरण हुने, विभिन्न राजनीतिक चलखेल, विश्व राजनीतिक चलखेलको परिवर्तनको बेला भएको हुनाले एउटा महामारी फैलाइदिएर कोरोनाको नाम एउटा जैविक हतियारले यो चाइनाबाट स्टार्ट भएको यो चिज विश्वव्यापी रूपमा फैलिएर कुनै पनि देश बाँकी रहने छैनन् कि यो कोरोनाले सबै देशलाई चाहिँ सखाप पार्ने हिसाबले यो जैविक हतियारले मानिसहरूलाई सिद्ध्याउने खेल भएको हो भन्ने कुरा यो डब्लुएचओले बुझ्नुपर्छ। यहाँ सुई कसैले बनाएर सुई लगाएर म बाँच्दछु भनेर आफ्नो पैसा सक्ने कर्म नगरौँ। मैले सुई लगाएको छैन, लगाउनेहरू दह्रो हुँ भन्नुहुन्छ, तर सुई लगाउनेलाई पनि कोरोना छ, कोरोनाको भ्याक्सिन भन्छ क्यार, र मर्ने पनि मरेका खबरहरू आएका छन्। दिनै पछि 10 जना त 10 12 15 जना त सुनेकै छौँ, नसुनेका खबर त कति हो कति। र सहर बजारका धेरै मान्छेहरू विभिन्न रोगी बनेर मर्ने छन्। यो 8 देखि 10 वर्षभित्रमा यता मैले पोहोर तपाईसँग भनेको कुरा तपाईँलाई पनि सम्झना छ कि छैन, 8 वर्ष माथिका 45 48 वर्ष उँधोका मानिसहरू कि सुसाइड गर्ने कि मार्ने मर्ने खेलमा हुनेछन्। यस्तै नपत्याउने तरिकाले उनीहरूको मृत्यु हुनेछ, मृत्युवरण गर्नुपर्ने छ। यो मैले देखेको यो त्यस्तो देख्दछु। र सबैले घर घरमा भगवद् गीता पाठ गर्नुहोस्, गीता अध्ययन गर्नुहोस्। कुनै पनि धार्मिक किताबले तपाईँको मनस्थितिलाई बिग्रिएको त्यो मनलाई अलिकति भए पनि केही आश्वासन दिएर तपाईँलाई बाँच्ने आधार दिनेछ। सुसाइड गर्नुभन्दा अगाडि तपाईँले धेरै पटक सोच्नुपर्छ। अहिले सुसाइडका केसहरू धेरै छन्, बलात्कारका कुरा त परै जाउन्। हाम्रा अस्ति भर्खर पूर्व मन्त्रीहरू काङ्ग्रेसकै नाम नभनौँ, उहाँहरूले बलात्कार भयो यो सरकार के हेरेर बस्छ भन्नेहरू अहिले शेरबहादुर देउबा आउँदा पनि खोइ रित्तो भएको खबर सुनिएको छैन। दिनदिहाडै धेरै दिदीबहिनीहरूको हत्या भएको छ, आमाहरूको हत्या भएको छ, बुढी आमाहरू सुरक्षित हुनुहुन्न, सानो बच्चाहरू दिदीबहिनीहरू सुरक्षित हुनुहुन्न। र यो चिजलाई पनि काङ्ग्रेसले नजर गर्नुपर्छ। हुन त यो एकता भएको छ माओवादीसँग, माओवादीले ठिक्क पारेर शेरबहादुर देउबा तपाईँलाई बनाऊँ हामी मिलौँ भनेर भनिएको हो। यो एकता पनि भङ्ग हुनेछ, यो एकता लङ टर्म जाँदैन। मैले त्यही दिन बोलेको छु, तपाईसँग बोल्न पाइनँ होला, अरूतिर अन्तर्वार्तामा बोलेको छु।
देउबा र प्रचण्डको एकता लामो जान्न भन्ने तात्पर्य हो तपाईँको?
जाँदैन जाँदैन। हजुर हजुर, तात्पर्य यही हो भविष्यवाणी। र यसले धेरै दुर्दशा दिनेछ। लास्टमा यिनीहरूको उपाय भनेकै कोही नेतालाई सिद्ध्याउने खेल पनि हुनसक्छ र अप्सन भनेकै हिन्दू अधिराज्यसँगै राज संस्था। अबको पार्ट अप्सन भनेकै हिन्दू अधिराज्य हुन पर्यो र नेपालमा राज संस्था तन्त्र राजतन्त्र नै फर्किनु पर्यो भन्ने कुरामा मेरो 100% तपाईँहरू सामु यो भविष्यवाणी डेली दिने पछि नै छ। र कुलमान घिसिङलाई नियुक्ति गर्दै गर्दा कुलमान घिसिङले नियुक्ति हुनुभन्दा अगाडि नो एमसीसी, म एमसीसीको पक्षमा होइन छैन भनेर उहाँले केही वक्तव्य व्यक्त गर्न पर्यो, किनभने उहाँलाई जनताले पछि विश्वासको पात्र घट्दै जानेछन्। जनताहरू कुलमान घिसिङप्रतिको जुन विश्वास थियो घट्दै जानेछ र जति पनि कुलमान घिसिङलाई सबैले भगवान, मैले पनि भगवानै मान्दछु, मान्थेँ र मान्छु पनि अझै पनि, तर त्यहाँभित्र रहेका कर्मचारीहरूले ठुलो सङ्घर्ष गरेर यो काम बनेको हो र कुलमान घिसिङले नै सबै गरेको हो भन्दिनँ। त्यहाँभित्रका इन्जिनियरदेखि लिएर त्यहाँभित्रका काम गर्ने हरेक पार्ट पार्टका चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको पनि लडाइँ हो, यो सङ्घर्ष उहाँहरूको पनि हो। त्यसैले म कुलमान घिसिङ मात्रै होइन, जुन विद्युत प्राधिकरणका जो कर्मचारीहरू हुनुहुन्छ सबैलाई मैले नमन गर्दछु। होला कोही कोहीले यो भ्रष्टाचार नगरी नलुटी कोही चोखो बस्दैन, कोही रित्तै जाँदैन। हेर्नुहोस्, सुशील कोइराला जस्तो रित्तो हुने मान्छे देखाउनुहोस्, कोही नेपालमा छैन। सुशील कोइराला प्रधानमन्त्री बनेर पनि उहाँको न कतै जग्गा देखियो न उहाँको घरै नै देखियो। हो, त्यस्ता दुई चारजना नेताहरू एक दुईजना हुनुहुन्छ, तर स्पेसल सुशील कोइरालालाई नै सम्झिन्छु। अहिले काङ्ग्रेसको सरकार भएको हुनाले सम्झिन पुग्यो, काङ्ग्रेस माओवादीको सरकार भएको हुनाले। र जति पनि यो चलखेल भनेको यो सबै चलखेल नि पत्रकार भाइ, जो जो एमसीसीको पक्षमा छन् नि हो तिनीहरूलाई नियुक्ति गरिएको छ, यो पनि बुझ्नु जरुरी छ। त्यसैले एमसीसीको विरुद्धमा आवाज उठाउनु भएन कुलमान घिसिङले। आजसम्म म पनि उहाँको पेज फेसबुक हेरेर बस्दछु। आशा हामी 3 करोड नेपालीले त्यो गरेका छौँ। सडकमा तारा बराल र अरूको के सापकोटा मात्रै कुदेर भएन, दुई चारजना व्यक्तित्व लडाइँ गरेर मात्रै भएन, त्यहाँ युद्ध परेको छ। कार्यकर्ताको भेडा बाख्रा जसरी बथान भेडा मिलाइदिएको छ पैसा दिएर, के त्यहाँनिर लडाइँ भयो अरे भनेको आज एउटा भिडियो सुन्दै थिएँ मैले, हातपात भयो अरे त्यहाँ। भोलि महिला दिदीबहिनीमाथि कसैको ज्यान तलमाथि भयो भने यो सरकारले निष्पक्ष रूपमा चाहिँ छानबिन गरेर उसका कार्यकर्ता हुन् या अर्कैका कुनका कार्यकर्ता हुन् तिनीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। यहाँनिर आफ्नो देशको लागि लड्ने, देशको लागि जुट्ने, देशको लागि डट्ने व्यक्तित्वहरूको लागि हामीले हस्तक्षेप गर्न बन्द गरौँ। र मैले पनि यही बोलेँ, तपाईँहरूको मन खाने कुरा बोलिएन होला, तपाईँहरूको चित्त बुझेन होला, तपाईँहरूको मनमा खल्लोपन आयो होला, तर कुलमान घिसिङका ग्रह राम्रा छन्। उहाँलाई मन्त्री, उहाँ 2-3 वर्ष 4 वर्ष भित्रमा उहाँले मन्त्री पनि खानुपर्छ, मन्त्रीको पद पनि उहाँले खानुहुन्छ, तर राम्रो हो, म उहाँलाई नराम्रो भन्दिनँ। तर विद्युत प्राधिकरणका जति पनि कर्मचारी हुनुहुन्छ उहाँहरूको पनि शक्ति हो र भक्ति हो। म कुलमान घिसिङको मात्रै शक्ति र भक्ति भन्दिनँ, कर्मचारीहरूको पनि हो। अर्को कुरा हामी 3 करोड नेपालीको पनि हो। हामीले पनि कर ट्याक्स तिरेका छौँ, हामीले सङ्घर्ष धेरै गरेका छौँ। पहिला जतिवटा 10वटा बिजुली बत्ती बले नि गाउँमा जम्मा 80 रुपियाँ तिर्नु पर्थ्यो युनिट, अहिले धेरै पैसा तिर्नु पर्छ, उहाँ हुँदै तिर्नु पर्थ्यो। मैले त्यो पोहोर परार पनि कुरा गरेँ होला र उहाँलाई मात्रै म भगवान् मान्दिनँ। विद्युत प्राधिकरणमा जति पनि कर्मचारी हुनुहुन्छ सबैको भक्ति र शक्ति हो। त्यसैले होला ठुलोलाई मात्रै माथि पुर्याउँदिनँ म, आकाशमा पुर्याउनु हुँदैन। हामी सबैले निहालेर तलदेखि माथिसम्मै निहालेर हेर्दाखेरि हामीले सबैलाई सम्मान र रेस्पेक्ट गर्नुपर्छ। र अहिले जुन पनि यो काङ्ग्रेसको यो यिनीहरूको सरकार छ, जो जो एमसिसीको सपोर्टमा छ, एमसिसीको भक्ति हो, एमसिसीको सपोर्टरमा छ, त्यसलाई मात्रै नियुक्ति गरिएको छ। यो कुरा 3 करोड नेपाली जनताले बुझ्नुपर्छ। लास्टमा भए पनि चिच्याएर बोलेको मन दुख्यो होला, सरी भन्न चाहन्छु। र कुलमान घिसिङ अङ्कललाई पनि हार्दिक बधाई छ अग्रिम रूपमा, तर उहाँलाई अप्ठ्यारो र सकस पुग्न चाहिँ आउँछ नै, उहाँलाई केही जनताले त्यसै चाहिँ छोड्दैनन्। तर उहाँले एमसिसीको बारेमा बोल्नुपर्छ, विरोधमा बोल्नुपर्छ, सपोर्टमा होइन। एमसिसी पास गराउने खेल होइन। उहाँको एउटा के सदस्यता लिएको भनेर एमसिसीको भन्ने कुरा पनि समाचारमा यता कता देख्न सकिन्छ। र अघि पत्रकार भाइले पनि सोध्नुभयो यो साँचो हो कि होइन, यसमा सत्यता छ छैन त्यो थाहा भएन, तर नभइकन किन तस्बिर आयो त्यसरी, नामै सहित आएको छ, तस्बिरै आएको छ भनेपछि केही शङ्कास्पद त्यहाँ पनि छ। त्यसैले सचेत हौँ, सजग हौँ। यहाँ कसैको नियुक्ति भयो भनेर ताली बजाउने होइन। गरिबको छोरो नियुक्ति होस्, गाउँको छोरो नियुक्ति होस्, केही दुःख गर्ने मान्छे नियुक्ति होस्, हामी ताली बजाउँछौँ। आज जो छ हिजो पनि थियो उहाँ नै हुनुहुन्थ्यो, भोलि पनि उहाँ नै, पर्सि पनि उहाँ नै भनी जन्मिँदा पनि नजन्मिँदा पनि शेरबहादुर देउवा प्रधानमन्त्री, जन्मिँदा पनि उहीँ, मर्दा पनि उहीँ भने जस्तै हो यो कुरो। त्यसैले कसैले केही पनि गर्दैनन्, नाप्दैनन् केही पनि। जम्मा एउटा चिज भनेको एउटा आशा हामी 3 करोड नेपालीलाई राजतन्त्रको छ र हिन्दू अधिराज्य यो भयो भने मात्रै यसले सबैलाई मिलाएर राख्ने र संरचना चाहिँ सबैको सचेत गराउँदै यो संरचना सबै मिलेर जाने र देशको विकास हुनेमा म विशब्द छु, विश्वास छु, 100% मलाई विश्वास लाग्छ राजतन्त्रमाथि।
हस्, धन्यवाद माताजी, यो समय र जानकारीलाई तपाईँलाई।
धन्यवाद, यतिका बेरसम्म बोलेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तिममा भन्नुहुन्थ्यो, अन्तिममा झन् धेरै लामो कुरा भयो, यो कुराकानी यस्तै हो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हेरेर साथ दिनुभयो। र मैले केही तलमाथि भयो भने भोलि छानबिन भइहाल्छ, कुरो बुझिहाल्नुहुन्छ। कुलमान घिसिङको के हो सपोर्टर, उहाँको भित्री रहस्य के हो भन्ने कुरा पनि जनता 3 करोड नेपालीले बुझिहाल्नुहुन्छ। म यति भन्दै तपाईँलाई धन्यवाद छ र क्यामेराम्यानलाई पनि धेरै धेरै धन्यवाद छ। यतिको बेर सुनेर साथ दिने हुने सम्पूर्ण दर्शकहरूलाई झन् धेरै धन्यवाद भन्दै बिदा हुन्छु। नमस्कार।